सेवारो अनि नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई।
بس انت ليه
सर्वप्रथम त 10 औला जोडी नमस्कार गर्न चाहन्छु तपाईँहरू सम्पूर्ण साथीहरूलाई।
تبع تريننج تبع الشيطان هذول جاز كريمينير
र यस हाम्रो जति पनि भ्युअर्सहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज चाहिँ मैले ह्याप्पी स्याटरडेको दिनमा म भिडियो बनाउन गइरहेको छु तपाईँहरूको माझमा।
أيوه والله. بعدين نيبالي، تعرف نيبالي كانوا واقفين في الترين نيبالي.
सम्पूर्ण त ह्याप्पी स्याटरडेको शुभकामना छ तपाईँहरू सम्पूर्णलाई र ह्याप्पी स्याटरडे एभ्रीवान, सबैजनालाई धन्यवाद छ धेरै धेरै माया र साथ सपोर्टको लागि।
رحت له هنا، أنا عارف الترينج هذا المكان، الشركة اللي يعمل فيها ترنج عارفها. قلت له يا عاصم وين هذا صاحبك؟ قال لي
र यस हाम्रो युट्युब च्यानलमा जति पनि भ्युअर्सहरूले साथ सपोर्ट गरेर आइराख्नु भएको छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ सम्पूर्ण साथीहरूलाई।
أنا الشركة هذه اعرفها أنا، أول من قال الشركة هذه عارف. وهو الحمار بالنت في تريلر تكسوين محمل حديد أيوه، لا داخل الحوش، داخل الحوش، وهو قاعد قريب خلاص ويلعب ويتصل له عاصم يقول له انت موجود؟
अनि जतिखेरै म यस हाम्रो रिभ्यू भिडियोहरू लिएर उपस्थित हुने नै छु, तपाईँहरूले सुनेर साथ दिनुहुने नै छ भन्ने आशा छ र आशा गर्दै तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
أنا موجود في الله. قال له I am here، أنا موجود، أنا موجود.
र हाम्रो नयाँ भ्युअर्सहरू हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि नजिकै भएकोमा बेल आइकन पनि क्लिक गरेर जोडिनु होला।
بعدين سبحان الله، أنا الحين أشوف اسمع صوت يتكلم في الأردن.
र तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण मेरो भ्युअर साथीहरूलाई।
قلت أشوف بحاول أشوف الحيوان وقف.
Thank you so much है, सबैजनालाई धेरै धेरै धन्यवाद।
والله رمي.
अनि छड्के सलाम छ सबैजनालाई, छड्के सलाम।
أنا عارف
अनि यो पारामा हामी चाहिँ रिभ्यू भिडियो बनाउनेछौँ र हाम्रै रिभ्यू भिडियो चाहिँ छोटो मिठो सर्टकटमा 2-4 लाइनको हुनेछ।
اسمع العربية، تروح
तपाईँहरूले सुनेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु।
لا لا لا، الحمار كان يشيل لا حول الله العظيم، شوف أنا بعد الساعة كم يا طول العمر؟
र हामीले जहिले नै जसरी नै हामी यसरी नै लिएर आउनेछौँ भिडियो, तपाईँहरूले सुनेर साथ सपोर्ट दिनुहोला।
هذه الشركة هذه أنا بعثت له الصورة.
र हामी छोटकरीमा 2-4 लाइनको रिभ्यू भिडियो बनाइरहेको थियौँ।
وين؟
र सर्वप्रथम त हामी यो भुन्टी सिरियलको भाग 290 को रिभ्यू भिडियो बनाउनेछु म, तपाईँहरूले सुनेर साथ दिनुहोला है त।
هذه هي شو اسمها؟ هذه أيوه.
हाम्रो 290 को सिरियल चाहिँ मैले हेरिसकेपछि मैले त्यसको ठ्याक्कै रिभ्यू गरेर थोरै थोरै बनाउनेछु र कतै मिस्टेक हुन्छ त्यसमा चाहिँ I'm so sorry भन्न चाहन्छु है त।
شوف الساعة كم يا طويل العمر؟
सबै साथीहरू नरिसाउनु होला है त।
ويفضل محمر.
र ढिलो नगरी म प्रस्तुत गर्न चाहन्छु तपाईँहरू सबैजनालाई।
لا نيبالي، أيوه نيبالي ما بيفهم صحيح.
قول له العربية واقفة في المكان، صوره العربية، قول له خليه يدور على الصورة دي هيلاقيها.
र यस हाम्रो भूपेन्द्र र हाम्रो भुन्टीको
لا أنا مسكته عند اسمع الكلام حقه بس. لا حد بعدين دخلت موجود يا ابن الحلال، أنا موجود هنا.
सम्बन्धमा खटपट भएपछि भुपेन्द्रले आफ्नो भुन्टीलाई छोड्ने निर्णय गरेका छन्।
ولد صغير كده عاد جديد، قال أنا سوري، أنا ما قد معلم. أيوه أقول له تحرك، يقول لك أنا عاصم يقول له روح رصده رصده.
र भुन्टी आफ्नो माइती घरतिर गएका थिए र आफ्नो माइती घरमा बस्दा बस्दै
طبعا هذا في الحوش في عده شرايك، الشركة هذه وشركه ثانية تبع كيميكل مش عارف إيش. في الحوش، حوش واحد، المدخل واحد، لكن داخل عده شرايك.
दुई जो भएको
يدخل للشارع الرئيسي، قال له أنا في الشارع الرئيسي.
भनेर आफ्नो घरमा बोलाएका थिए, गएका थिए भुपेन्द्रलाई खुसीको कुरा सुनाउनुको लागि। तर भुपेन्द्रले आफ्नो खुसीको
وهتشوف إيه؟
شوفنا العجب والله.
कुरा सुन्नु चाहेनन्
لا عاصم هذا الحمار حقه عجب العجب. بعدين كلمة، قال له أنا اكلمك تعال الرصده، تعال الرصده.
र भुपेन्द्र आफ्नो भुन्टीलाई छोडेर नयाँ
تقول انت بالرصده؟ مش
गर्लफ्रेन्डसँग घुमिराखेका थिए र आफ्नो नयाँ
وين صار؟ صار موجود؟
أنا شايف الباص بتاعه تحت بس ما
बिहे गर्ने प्लानिङ पनि गरेका थिए। तर भुन्टी आफ्नो माइत घरमा बुवा आमा दाजु दिदीहरूसँग बसिराखेका थिए र बसिराख्दा आफ्नो भुन्टी र भूपेन्द्रको सम्बन्धमा खटपट भएपछि एकदमै झगडै झगडा मात्रै हुने भएकोले भुन्टीले घर छोडेर टाढै गएका थिए र अर्कै गाउँमा गएर घुमिराखेका थिए। र टोकोले आफ्नो बहिनी हराएर एकदम चिन्ताका साथ खोजिराखेका थिए। तर फाइनल्ली आफ्नो बहिनी भेटाएर पनि ल्याए र भुन्टी सकुशल नै भेटिएको छ। र सब परिवार चिन्ता लिएर बसिराखेका थिए, तर अहिले उनीहरूको चिन्ता सकेर खुसी भएर बसिराखेका छन्। र अर्कोतर्फ हाम्रो पूर्णिमाको पनि सम्बन्ध खटपट भएर आफ्नो अर्को बोयफ्रेन्डसँग घुमिराखेका थिए भने पूर्णिमाले पनि आफ्नो टोकोले बुढालाई छोड्ने निर्णय गरेका थिए। र त्यस हाम्रो टोकोले चाहिँ एकदमै बहिनीको चिन्ता टेन्सन लिएर बहिनीको खोजीमा गाउँ गाउँ गल्ली गल्ली घुमिराखेका थिए। र यसरी घुम्दै जाँदा बहिनीले कहीँ नभेटेपछि एकदमै चिन्ता लिएका थिए।
قبل المغرب، صبح قبل المغرب، قبل الزحمة.
र यस हाम्रो सबै साथीहरूलाई यसरी नै हामी रिभ्यू भिडियो बनाउनेछौँ, तपाईँहरूले सुन्दै गर्नुहोला है त।
بعت لك فيديو على اليوتيوب عايزك تتفرج عليه
र जति पनि हाम्रो साथीहरू हुनुहुन्छ सबै साथीहरूले हेर्दै गर्नुहोला।
وهتضحك ضحك الزوجة عليه. لا لا لا، فيديو بط.
र भुन्टी भेटिसकेपछि सबै हाम्रो भुन्टी सो परिवार खुसी थिए र भूपेन्द्रको परिवारमा भूपेन्द्रलाई अलिकति चिन्ताजनक भएका
شطب كده وخش اتفرج عليه وقول لي إيه رأيك. أول ما تتفرج على الفيديو اللي بتاع ده اتفرج وقول لي إيه رأيك. كده بس ابشر.
थिए भूपेन्द्र चाहिँ। तर उनीहरू एक आपसमा मिलेर बस्ने गरेका थिए। तर हाम्रो भुन्टीका जेठाजुले पनि आफ्नो भुन्टी बुहारीलाई मिलाएरै राख्नु पर्छ भन्ने योजना गरेका थिए। तर भूपेन्द्र आफ्नो दाईसँग लुकी लुकी गएर आफ्नो गर्लफ्रेन्डसँग घुमिराखेका थिए र घुम्दै जाँदा आफ्नो बोयफ्रेन्ड र गर्लफ्रेन्ड भई होटलतिर मार्केटतिर घुमिराखेका थिए। तर यता भने हाम्रो भुन्टी टोकलेले को परिवारबाट भुन्टी भेटाइसकेका छन् र अर्कोतर्फ भूपेन्द्रले एकदम चिन्ता भएको छ, किनकि भूपेन्द्र अर्को नयाँ बिहे गर्नु प्लानिङमा छ, त्यही भएर चिन्ताजनक छ। र हाम्रो यसरी नै भुन्टी र हाम्रो भूपेन्द्रको सम्बन्धमा अलिकति गडबड भएको देखिन्छ। र अर्कोतर्फ हाम्रो टोकले र हाम्रो पूर्णिमाको पनि सम्बन्धमा अलिकति नमिलेकै जस्तो देखिन्छ। र टोकले आफ्नो बहिनीको चिन्तामा छ भने पूर्णिमा अर्कै बोयफ्रेन्ड केटा साथीसँग घुमिराखेका छ। र यसरी घुम्दै जाँदा हाम्रो एक दिन देवले र देवको आमाले पूर्णिमालाई आफ्नो घरमा नराख्ने निर्णय गरेपछि देवको आमाले पूर्णिमालाई घरबाट निकालेका छ र घरबाट निकालेपछि पूर्णिमा बाहिर अर्कै ठाउँमा एकदम चिन्ता भएर घुमिराखेका थिए। र यसरी नै हाम्रो रिभ्यू भिडियो हेरेर साथ सपोर्ट गर्दै गर्नुहोला तपाईँहरूले। हामी जतिखेरै रिभ्यू भिडियो लिएर उपस्थित हुने नै छौँ तपाईँहरूको माझमा र हेर्दै गर्नुहोला। एक दिन यस हाम्रो टोकले पूर्णिमा र हाम्रो भुन्टी भूपेन्द्रको घर झगडा मिल्ने नै छ भन्ने आशाका साथ अहिलेले चाहिँ म बिदा हुन चाहन्छु। फेरि अर्को रिभ्यू लिएर उपस्थित हुने बाचाका साथ अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, छड्के सलाम, बाई बाई एभ्रिवान, बाई।